हेलो नमस्कार, के छ? आरामै सन्चै हुनुहुन्छ होला। Welcome back to my YouTube channel. आज फेरि पनि यो एरियातिर भिडियो सुट गर्नको लागि आएको छु। वसै त पहिला मैले यो एरियामा चाहिँ पहिला पनि सुट गरेको थिएँ, तर त्यो भिडियो कारणवश के भयो अब थाहा भएन है। कारणवश कहाँ मिस्टेक भयो होला, मेरो मोबाइल पनि ह्याङ भएको होला कि के हो, अब नेपालको नेटवर्क त्यस्तै छ क्यारे है। त्यही भएर अपलोड गर्दा गर्दै डबल अपलोड भइदियो, अनि एउटा अपलोड चाहिँ सक्सेसफुल भयो, पेन्डिङमा छ पेन्डिङमा छ भन्यो। अनि हेर्ने क्रममा चाहिँ युट्युबमा चाहिँ दुईवटा भिडियो अपलोड भएको देख्यो। अनि मलाई शङ्का त लागिरहेको थियो, अब यसले चाहिँ केही गडबड त हुन्छ होला जस्तो लागिरहेको थियो। आखिर त्यस्तै भने जस्तै सोचे जस्तै त्यस्तै भइगयो, के गर्ने। भिडियो 1 र भिडियो 2 चाहिँ अपलोड भइरहेको थियो। भिडियो 1लाई राखेर भिडियो 2 चाहिँ डिलिट गर्छु भनेको अनावश्यक दुइटै भिडियो अब के अरे युट्युबबाट डिलिट भइदियो। अब यस्तो टेन्सन बनायो कि है, यो एरियातिर यति रमाइलो खालको हरियाली छ, पुरै लेमासको हरियाली झाङहरू है, पुरै यस्तो राम्रो। तर अब यो अलिकति ल्यान्डस्लाइडको निकै डर भएको ठाउँ होला। यहाँ चाहिँ यसो हेर्दाखेरि ल्यान्डस्लाइड भएको जस्तो पनि छ, केही चाहिँ होला जस्तो लाग्यो मलाई। यो एरियामा आएर भिडियो सुट गरेको छु। अब चाहिँ तपाईँहरूलाई चाहिँ मैले कहाँ लैजाउँ भने अब चाहिँ हाम्रो प्रस्थान हुन्छ फेरि अर्को मन्दिरतिर जाने है। अर्को मन्दिर भनेको चाहिँ छाब्दी बराईतिरको यात्रा आउँदैछ। त्यस पछाडि चाहिँ कहाँ कहाँ गइन्छ यहाँहरूलाई चाहिँ देखाउँदै गर्नेछु। त्यसको लागि भिडियो तपाईँहरूले हेर्दै गर्नुपर्ने हुन्छ। फलाइ भर्ने काम पनि भइरहेको रहेछ सायद। अब होला यो धानबारीतिर कहाँनिर ल्यान्डिङ हुने थाहा भएन कसरी। खास त प्रायः जसो लेक साइडतिर यस्तो खालको उडेको देख्थेँ, तर यहाँ आउनु पनि छ। एकदम चिसो आनन्दको हरियालीमा शान्त यस्तो नेचर चाहिँ अति नै मनपर्ने भएर होला। ल आजको यात्रा चाहिँ हाम्रो छाब्दी बराई मन्दिरतिरको सुरु भयो। अब त्यहाँ गएर चाहिँ यो चाहिँ अब चाइना कन्स्ट्रक्सनले बनाइदिएको अहिलेको नयाँ बाटो। अब ल हेर्नुहोस् यहाँ कति सिधा कति प्यारलल छ। यो बिचमा चाहिँ एक गाग्री पानी हाल्ने पनि कता जाने भने थाहै छैन, एकदम सम्म यस्तै खालको बनायो हुन्थ्यो ज्वाइँ जेठानी कन्स्ट्रक्सनहरूले। एक साइडमा यस्तो ठुलो डबल लाइनको बाटो भएको छ, आउने जाने गाडीहरू पास भइरहेछन्। अर्को साइडतिर फेरि बन्दैछ फेरि नयाँ यस्तो खालको। यो यही होइन? ए हो, ए यस्तरी आउने भयो, कतै आउने भयो, देख्ने हराउनु भयो, बिच यस्तो थियो पहिलाको हाइवे। हाइवे यस्तो गर्नु पऱ्यो। त्यो दामी पत्र। अब यो माथि फेरि अर्को ल हेर बाटो बनेको छ र यो माथि फेरि अर्को एक लेयर चाहिँ हाल्ने भन्ने कुरोकानी भएको छ यहाँ। दामी। पुरा सफा सुग्घर यस्तो मजाको हाइवेमा। अब यो बिचमा चाहिँ यो एरिया चाहिँ तपाईँको पुरा यो जसको जग्गा हो जसको ऊ हो त्यसले चाहिँ यो मजाले पानी कट्ने तरिकाले प्लास्टर गर्नु पर्यो। त्यो पछाडि बल्ल यहाँ चाहिँ राम्रो हुन्छ यो बाटो चाहिँ। यहाँ चाहिँ इलेक्ट्रिक चार्जवाला चाहिँ गाडीहरूको लागि चार्जर मेसिन रहेछ। अब चाहिँ पारिपट्टि यो पुल बन्दैछ, अर्को त्यो हाइवे जुन चाइनाले कन्ट्र्याक्टमा लिएको, यस्तो मजाले चाहिँ बाँध बाँधेर पिल्लर उठाएर पुरानो
बिरामी पैसा कमाएको छ, जग्गा किनिसक्यो। आफू यसले पनि जग्गा किन्ने भने फेरि त्यो कान्छाले अलिकति पैसा चलाइदियो रहेछ 25-30 लाख। अन्त यो छुट्टीहरू पनि छ कि। यहाँ हुने माइला बाबु सानो बाबु सबै गइसक्यो है। अब यही बिच कान्छा बाबु दुईवटा बाबुहरू पो राखेको।
यहाँ थियो नि दिदी घर।
एक लाइन घर थियो होला।
थियो दिदी, थियो होला नि, थियो नि दिदी, बाटो त उहाँ तल दिदी।
यस्तो हो यहाँ भित्रभित्र बजार।
यही बाटो हो भाइ जाने।
के दिदी?
जाने बाटो यही हो।
अब चाहिँ मन्दिरको एरिया सुरु भयो। पुरा फुल प्रसाद चाहिँ व्यवस्था रहेछ यहाँ। यहाँदेखि किनेर मन्दिरमा चढाउन लैजाने। हरियाली रहेछ। ल अब चाहिँ पूजाको सामान बन्छ। के हो यो? यसको नाम के हो? टोकरी। ल यो चाहिँ लगेर माथि भगवान्लाई चढाउने आस्था। अब के गर्ने, पोजिटिभ भाइब आउँछ।
एउटा मान्छेले त्यसलाई होला नि, तल मान्छे।
कता जानुभयो दिदी? पुरै बजार सबै। पेन्टेलाई अच्छा, फुलहरूको व्यवस्था रहेछ। बजारहरू यताउता हाट बजार चाहिँ प्रशस्तै रहेछ। कस्मेटिक पुरै सानो कटेजहरू व्यवस्था रहेछ। होटल छापी तनहुँ। चुरा सुरा बोटे सोटे सब व्यवस्था यहाँ होटलको व्यवस्था। त्यो अर्को बाटो त आइएन। ए पहिला आउनु, पहिला नै आउनु।
होइन, म मेरो फर्स्ट टाइम हो।
ए नरिवलहरू पुरै त्यहाँ खोज्नु घन्टी सन्टी। पुरै पराठा बन्दै रहेछ। सफा सुग्घर पनि रहेछ है, चट्ट बढालेर होला आनन्द, पुरै सफा सुग्घर छ। यहाँ चाहिँ पुरा धमाधम चाहिँ होटलहरू, किराना पसल सबै व्यवस्था रहेछ यहाँ सबै। बाजेले चाहिँ बाँस लिएर आउनुभएछ है उहाँले। जुत्तालाई चाहिँ व्यवस्था गर्ने चलन यहाँ रहेछ। यहाँ जुत्ता राख्ने यहाँ। त्यसरी। यो जुत्ता चाहिँ 82, यो रुम नम्बर 82मा राख्यो। यहाँ चाहिँ माछाको मुखबाट आएको। यसरी मन्दिरको अब सुरु भयो।
मन्दिर एरिया सुरु भयो अब भित्र। श्रद्धालु भक्तजनहरू।
0.5 कोडेड छ भने।
0.5 मा त उस सेतो सेतो त्यही।
मुखमा नटल्की भयो कि।
विभिन्न पशु पन्छी र अनि जनावरहरूको बलि पनि चल्दो रहेछ यहाँ। अब के गर्ने, खासै यो बलि प्रथा त रोक्दा हुने हो अहिलेको यो स्थितिमा। तैपनि अब के गर्ने, अब हाम्रो नेपालको चाहिँ देवी देवताहरू कुनै कुनै अब यसरी अब हुन त नेपालमा मात्र नभएर विश्वमा जहाँ पनि बलि प्रथा चल्छ होला सायद कुनै कुनै ठाउँमा। अब हाम्रो नेपालमा पनि पुराना पूर्वदेखि लिएर चलेको हुनाले अब बिस्तारै यो पनि साइड हट्ला, अब हट्ने क्रम जारी छ। यहाँ चाहिँ अब अहिलेसम्म यहाँ अब यो नै महिमा छ। अब कुखुरा, चल्ला, परेवाहरू अब यस्तै सबै अब बलि प्रथा चल्ने भएको, बोकाहरू, खसीहरू, खसी त होइन होला, बोका चल्ने भएर। हेलो। नमस्ते, नमस्ते गयो।
प्रदीप नि आऊ आऊ, दाइले खिच्नु भयो। सबिन आइज। ओइ, सबिन आइज।
यसको त अनुहार पनि कस्तो।
ओहो, ल सेलरोटी ज्वाइँ छाब्दे बराई मन्दिरको आसपासमा यहाँ चाहिँ दिदीले पुरै रोटी सेलरोटी पकाएर ताजा ताजा यो पराठा होला है, यो आलुचप है, यो केरा अन्डा। हजुर। ओहो, कति वर्ष भयो यहाँ हजुरले गर्नु थाल्नुभयो
धेरै भयो नि
है? ए, यहीँको लोकल हुनुहुन्छ?
हामी?
हजुर। ए ल ल, यहाँ पुरा सेलरोटी तिहारमा मात्र पाक्थ्यो है हाम्रो, तर अहिले त अब पहिला पहिला अहिले चाहिँ
पहिला पहिला रोटी हाल्न नआउने हो।
हजुर। अब अहिले चाहिँ सधैँ तिहार, सधैँ दसैँ है। ल ल।
यस्तो खानेकुरा त है अहिले त।
ए ल, यस्तो मजाले सेलरोटी यहाँ बहिनीले बब्बाल पकाउनु भयो आगोमा, यस्तो यस्तो मजाले बनाउनु भएछ दाउरामा यस्तो पाकेको। ए मगर हुनुहुन्छ? ए झोरले है, त्यही झोरले आउँछ। हजुर। अब मगर, हामी भुजेल मगर। हजुर। ए पुरै मगरै मगर, त्यहाँ पुजारीहरू पनि मगर हुनुहुँदो रहेछ होइन? आमा। ए ल ल, धन्यवाद। ल मजा भइरहेछ शीतल।
त्यसलाई त शीतल आनन्द भएको नि। हेलमेट पनि नलागेको भने त्यो मान्छेले
खुट्टा फुस्किला जस्तो गर्दो रहेछ। ल, आज अकला देवीको दर्शन पनि हुने भयो।
मैले जहिले पनि पूजा गर्दा त नाम त लिन्छु कि।
ए हजुर।
देवी देवताको। आज आउने मौका जुर्यो।
खै ल, यहाँ रोडदेखि माथि अकला देवीको मन्दिर रहेछ। जाने बाटो यस्तो सरर। हँ? चलाउनुहोस्। ओहो। चिसो चिसो ठाउँमा रहेछ, हल्का हाइटमा खेतीपाती धान रोपेर आएको, पारीतिर जङ्गल।
सचिवालय। श्री अकलाम संरक्षण सचिवालय आर्थिक सहयोग गर्न इच्छुक भक्तजनहरूले सम्पर्क गर्नुहोला। पूजा भइरहेछ त्यहाँ। सरस्वती माता पनि हुनुहुन्छन्। श्रीकृष्ण, राम लक्ष्मण होला। यो चाहिँ नाग देवताको रहेछ थान। शिवको। ल त साथीभाइ हो, सबैजनालाई कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेटघाट गर्दै गरौँ ल। यो ठाउँबाट म तपाईँहरूलाई चाहिँ भिडियो एन्डिङ गराउँदैछु। चारैतिर एकदम हरियाली छ।